परमेश्वरका सन्तानको रूपमा जिम्मेवारीहरू भनेर लिएर आएको छु। सबैभन्दा पहिला तपाईँ अनि हामी चाहिँ आज परमेश्वरको छोरा अथवा छोरी भएपछि परमेश्वरमा तपाईँ अनि हाम्रो जिम्मेवार के छ? परमेश्वरमा तपाईँको जिम्मेवार के छ आज? हालेलुया। तपाईँको जिम्मेवार छ। आज तपाईँले त्यो जिम्मेवार भुल्नु भएको होला। अनि परमेश्वरको छोराछोरी भएपछि अब हाम्रो कर्तव्य के हो त? परमेश्वरमा हामीले गर्नुपर्ने कर्तव्यहरू चाहिँ के हो? ती कुरालाई म प्रश्न गर्न चाहन्छु। ख्रीष्टमा हामी ज्योतिमा हिँड्नुपर्छ। आमेन। ख्रीष्टमा हामी चाहिँ जहिले पनि ज्योतिमा हिँड्नुपर्छ। अब तपाईँ अनि हामी परमेश्वरको सन्तान भएपछि ज्योतिमा हिँड्नुपर्छ, अन्धकारमा होइन। आमेन। ज्योतिमा हिँड्नुपर्छ। सबैभन्दा पहिला केमा हिँड्नुपर्छ अरे? ज्योतिमा हिँड्नुपर्छ, उज्यालोमा हिँड्नुपर्छ, अँधेरोमा होइन तर उज्यालोमा हिँड्नुपर्छ आजको दिनहरूमा है। प्रियजनहरू, आज तपाईँ अनि हामी ज्योतिमा हिँड्ने प्रयास गर्नुपर्छ। ज्योति भनेको के हो? उज्यालो हो। र त्यो ज्योति कहाँबाट आउँछ? परमेश्वरबाट आउँछ। संसारको यो ज्योति, यो लाइट भनेको होइन मैले चाहिँ, परमेश्वरको ज्योति प्रकाश भनेको मैले चाहिँ। परमेश्वरको प्रकाशमा तपाईँ अनि हामी हिँड्नुपर्छ। यहाँनिर एफिसीको पुस्तक 5:8-9 ले यसरी भन्छ, किनकि एकपल्ट है तिमीहरू अन्धकारमा थियौ, हो नि त होइन? हामीले विश्वास गर्नुभन्दा पहिला हामी अन्धकारमा थियौँ, हामीले केही पनि बुझ्दैन थियौँ। एकपल्ट तपाईँ अनि हामी अन्धकारमा थियौँ विश्वास गर्नुभन्दा अगाडि, तर अब प्रभुमा तिमीहरू उज्यालो भयो। हालेलुया। जब हामीले प्रभुमा विश्वास गर्यौँ हाम्रो जीवन चाहिँ उज्यालो भयो अरे। प्रभुले प्रकाश दिनुभयो अरे तपाईँको जीवनमा, तपाईँको जीवनमा प्रकाश दिनुभयो अरे प्रभुले है। र ज्योतिका सन्तान झैँ हिँडडुल गर। अनि तपाईँ अनि हामी एकपल्ट विश्वास गर्नुभन्दा पहिला अन्धकारमा थियौँ र हामीलाई प्रकाश पाएको थिएन। हामीले प्रभुमा विश्वास गरेपछि प्रभुले हामीलाई प्रकाश दिनुभयो। त्यसले गर्दा तपाईँ अनि हामी चाहिँ आज के गर्नु अरे भनेदेखि चाहिँ आज उज्यालोमा, ज्योतिमा हिँडडुल गर्नु भन्छ। तपाईँ अनि हामी चाहिँ ज्योतिमा हिँडडुल गर्नुपर्छ। ज्योतिमा हिँडडुल गर्नु भनेको चाहिँ राम्रो कार्यतिर लाग्नु भनेको प्रियजनहरू। हालेलुया। तपाईँ राम्रो कार्य प्रभुमा गर्दै हुनुहुन्छ भने तपाईँ ज्योतिमा हिँड्दै हुनुहुन्छ। तपाईँ संसारिक स्टाइलले नै जिरानु भएको छ भने तपाईँ अन्धकारमै हुनुहुन्छ, तपाईँले केही बुझ्नै भएको छैन। त्यसैले गर्दा प्रभु ज्योति बनेर आउनुभयो। अनि आज परमेश्वरको छोराछोरी, परमेश्वरको सन्तान भएपछि सबैभन्दा पहिला चाहिँ हामी ज्योतिमा हिँड्नुपर्छ। आमेन। ज्योतिमा हिँड्नुपर्छ। ज्योति भनेको के हो? उज्यालो हो। र उज्यालोमा हामीहरू कुनै एक्सिडेन्ट हुँदैन, कुनै दुर्घटनाहरू हुँदैन। अँधेरोमा हिँड्यो भने हामी दुर्घटनाहरू हुन्छ। प्रभुलाई पाएपछि हामी सम्पूर्ण जनहरू ज्योतिमा छौँ र ज्योतिमा हिँड्ने प्रयास गर्नुपर्छ। 9ले भन्छ, किनकि सबै भलाइ, धार्मिकता र सत्यतामा नै ज्योतिको फल पाइन्छ। यहाँ के भन्नुभयो 9ले भनेदेखि, किनकि सबै भलाइ, जब हामी भलाइ गर्छौँ एकअर्कालाई भने त्यहाँनिर चाहिँ के हुन्छ भने ज्योतिको फल हामी प्राप्त गर्छौँ। धार्मिकता र सत्यमा नै ज्योतिको फल पाइन्छ। जब धार्मिकताको मार्गमा तपाईँ हिँड्न थाल्नुहुन्छ, ज्योतिको फल तपाईँले प्राप्त गर्नुहुन्छ। हालेलुया। ज्योतिको फल प्राप्त गर्नुहुन्छ। तर यदि तपाईँ अनि हामी धार्मिकतामा हिँड्न सक्दैनौँ, सत्यतामा हामी जिउन सक्दैनौँ भने हामी ज्योतिको फल फलाउन सक्दैनौँ। र 10ले भन्छ, र प्रभुलाई मनपर्ने के हो सो सिक्ने कोसिस गर। यहाँनिर 10ले भन्नुभएको छ, प्रभु येशू ख्रीष्टले मनपर्ने कुरो चाहिँ के हो तपाईँको जीवनबाट, त्यो कुरालाई चाहिँ तपाईँले सिक्नु अरे। आमेन। प्रभुले मनपर्ने तपाईँको जीवनबाट के हो, आज प्रभुले तपाईँले सिक्नुपर्ने, प्रभुलाई मनपर्ने कुरो चाहिँ के हो भन्दाखेरि आज प्रियजनहरू सेवा सङ्गति प्रभुको वचन आधारित जिउनु हो। हालेलुया। प्रभुको वचन आधारित जिउनु हो। तपाईँ अनि हामीले जब वचन सुन्छौँ नि, वचन सुनेपछि वचन आधारित हामी जिउनुपर्छ। आज तपाईँ अनि हामी ज्योतिमा हिँड्नुपर्छ। र ज्योतिमा हिँड्नु भनेको चाहिँ आज प्रभुले मनपर्ने कामहरू गर्नु, प्रभुले मनपर्ने कुरोहरू गर्नु, प्रभुले के मन पर्नुहुन्छ त्यो कुराहरू गर्नुपर्छ। तपाईँ अनि हामी, तपाईँ अन्धकारमा हिँड्दै हुनुहुन्छ भने प्रभुले त्यो मन पराउँदैन। तपाईँ ज्योतिमा ल्याइसक्नु भएको छ नि त प्रभुले, त्यसले गर्दाखेरि तपाईँ अनि हामी ज्योतिमा हिँड्नुपर्छ। आमेन। ज्योतिमा हिँड्नुपर्छ, अन्धकारको कुरोलाई छोडिदिनुपर्छ। मत्ती 5:14 भन्छ, तिमीहरू संसारका ज्योति हौ, डाँडामा बसालिएको सहर लुक्न सक्दैन। आज प्रभुले भनिदिनु भयो कि आज तपाईँ अनि हामी चाहिँ संसारको ज्योति, ज्योति लिएर हिँड्ने है, प्रकाश लिएर हिँड्ने जनहरू, डाँडामा बसालेको सहर लुक्न सक्दैन भनेर प्रभुले भनिदिनु भएको छ। तपाईँ आज डाँडामा बसालेको सहर हो, तपाईँ लुक्न सक्नुहुन्न। तपाईँलाई सबै मानिसले देख्छ, तपाईँलाई संसारको सबै मानिसले तपाईँलाई अवलोकन गर्छ, तपाईँलाई सबै कुरा तपाईँको रहनसहन संसारको मानिसले हेर्छ, देख्छ।
तपाईँ अनि हामी डाँडामा बसालेको सहर, संसारको ज्योति हामी लुक्न सक्दैनौँ। त्यसैले गर्दाखेरि प्रभुले दिनुभएको प्रकाश तपाईँ अनि हामीले मानिसमा चम्काउन सक्नुपर्छ। आमेन। कसरी ज्योति छर्नुहुन्छ तपाईँले? प्रभुमा एकदमै विश्वासयोग्य भएर, प्रभुमा एउटा विश्वासी भएर प्रियजनहरू, म क्रिस्चियन भनेर, म क्रिस्टको जन हो भनेर हामीले पहिचान दिनु संसारमा सक्नुपर्छ। तर हामी कतिजना संसारमा यीशुको पहिचानलाई लुकाएर संसारको पहिचान लिएर कुदिरहेको हुन्छ। अनि प्रभुले मनपर्दो काम भयो त्यो भएन प्रियजनहरू। प्रभुले मनपर्दो काम चाहिँ संसारमा हामी घृणित हौँ, तर प्रभुमा हामी असल हौँ। आमेन। संसारले देख्दा तपाईँले एउटा घृणित व्यक्ति देखोस्, तर प्रभुको नजरमा तपाईँ एउटा हिरा बनिरहेको देखोस् प्रभुले। आमेन। त्यो चाहिँ तपाईँ हाम्रो सबैभन्दा उत्तम हो। हालेलुया। दुईमा प्रियजनहरू, ख्रिस्टमा हामीले दुष्टताबाट बाँच्नुपर्छ है, खराबीबाट बाँच्नुपर्छ। दुईमा तपाईँ आज ख्रिस्टको छोरा अथवा छोरी हुनुहुन्छ भने तपाईँको जिम्मेवार छ। त्यो जिम्मेवार चाहिँ के हो, रेस्पोन्सिबिलिटी भन्दा चाहिँ आज तपाईँ दुष्ट कार्यहरूबाट तपाईँ बाँच्नुपर्छ। आमेन। दुष्ट कार्यहरूबाट तपाईँ बाँच्नुपर्छ। जुन दुष्ट कार्य प्रभुलाई मन पर्दैन ती कुराहरूमा तपाईँ संलग्न हुनु हुँदैन। तपाईँले त्यो खराब इच्छाहरूलाई भुलिदिनुपर्छ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। र आज खराबीबाट तपाईँ अनि हामी बच्नुपर्छ। कुन कुरोले खराबी गर्छ तपाईँ अनि हामीलाई थाहा छ, यी कुरा त भनिरहनु नपर्ला हो। हालेलुया। तर सुनेर पनि हामी नसुनेको जस्तो गरेर आफ्नो जीवनलाई बर्बाद गरेर अन्धकारमा ढकेलिरहेको हुन्छ। त्यो चाहिँ एकदमै प्रभुलाई मन नपर्ने कुरो हो। तर तपाईँ अनि हामीलाई प्रभुले के भन्नुभयो? मन पर्ने, प्रभुको मन पर्ने काम गर, छोराछोरी भएपछि प्रभुको देखासेखी गर भनेर भन्नुभएको छ। त्यो जानुहोस् कि नजानुहोस्, प्रभुको लागि हामीले तालिम गर्नु पर्दैन गिटार बजाउनु, मादल बजाउनुको लागि। प्रभुमा हामीले तालिम गर्नु पर्दैन, गीत एकदम राम्रो स्वर निकालेर हामीले गाउनु पर्दैन प्रियजनहरू। जस्तो प्रभुले दिनुभएको छ नि त्यस्तै हामी कन्फिडेन्टली हामीले उहाँलाई धन्यवाद दिनुपर्छ। प्रभुले चाहिँ त्यही चाहनुहुन्छ। तपाईँ अनि हामी आराधनामा उपस्थिति हुँदा बा हामी शरमाइरहेका छौँ, बा हामी बसेर ताली पनि मारिरहेका छैनौँ कि परमेश्वरले दुईटा हात दिनुभएको छ, यो चाहिँ उहाँलाई महिमा दिनु, ताली बजाउनु। आमेन। गीत क्रोस गाएर उहाँलाई ताली बजाएर धन्यवाद दिनु। तर हामी हात बाँधेर बसिरहेका छौँ भने त्यो पनि प्रभुलाई मनपर्दो कुरो भएन नि त। त्यसले गर्दाखेरि प्रियजनहरू, दुईमा मैले अघि नै के भने, क्रिस्टमा हामीले खराबीबाट बाँच्नुपर्छ। क्रिस्टमा हामी खराबीबाट बाँच्नुपर्छ। खराब कामहरू तपाईँले गर्दै हुनुहुन्छ भने त्यो खराब कामलाई तपाईँले रोक्नुहोस्। तपाईँले बुझी बुझी पनि बुझ पचाएर तपाईँले परमेश्वरलाई दुखी बनाउँदै हुनुहुन्छ भने तपाईँको जीवनमा केही पनि फलिफाप हुँदैन। तपाईँको जीवनमा घाटा भएर जान्छ, तपाईँको जीवनमा नोक्सान भएर जान्छ, तपाईँको परिवारमा नोक्सान भएर जान्छ, तपाईँको आफ्नै जीवन, व्यक्तिगत जीवनमा पनि तपाईँ साँच्चै नै निराशा भएर तपाईँको जीवन चाहिँ एउटा मर्यातुल्य भएर जान्छ। तर आज प्रियजनहरू, त्यो खराबीबाट तपाईँ बाँच्नुहुन्छ भने चाहिँ प्रभुले आज ज्योतिमा तपाईँलाई हिँडाउन चाहनुहुन्छ। आमेन। र आज तपाईँ अनि हामी चाहिँ ज्योतिमा हिँड्ने जनहरू, आज तपाईँ अनि हामी असल कुरालाई खोज्ने जनहरू, खराबीलाई खोज्ने जनहरू होइन, खराबी कुराहरूलाई खोज्ने जनहरू आज तपाईँ अनि हामी होइन। र हामीलाई संसारबाट अलग गर्नुभएको छ। दोस्रो कोरिन्थी 6:17 र 18 यसरी भन्छ, यहाँ के भन्नुभयो? यसकारण तिनीहरूका बीचबाट निस्केर आऊ र तिनीहरूबाट तिमीहरू अलग हौ। परमप्रभु भन्नुहुन्छ, अशुद्ध कुरा केही नछोऊ र म तिमीहरूलाई ग्रहण गर्नेछु। आमेन। यो वचनले के भन्नु खोजेको भनेदेखि तपाईँ अनि हामी संसारबाट अलग हुनु भनेको, तपाईँ अनि हामीलाई चाहिँ परमेश्वरले मन नपर्ने कुरोबाट अलग हुनु, निस्केर आऊ भन्नुभएको, अनि परमेश्वरलाई मन नपर्ने कुरो छुँदै नछुवा भन्नुभएको। आमेन। छुँदै नछुवा भन्नुभएको। यी कुराहरू, यो वचन तपाईँले सुनेर पनि पालना गर्नु भएन भने नि तपाईँको जीवनमा ठुलो ठुलो समस्या भोग्नुपर्छ। त्यसैले गर्दा तपाईँ हामीले वचन सुनेपछि पालना गर्नुपर्छ। आमेन। के भन्नुभयो यहाँनिर? के भन्नुभयो? दोस्रो कोरिन्थी 5:6-17 भने, यसकारण तिनीहरूका बीचबाट निस्केर आओ, जहाँ नराम्रो कामहरू हुन्छ, न जहाँ क्रियाकलापहरू हुन्छ, नराम्रो व्यवहार हरेक कुरो हुन्छ, त्यहाँबाट त्यो घिनलाग्दो कुरोबाट निस्केर आओ भनेर परमप्रभु भन्नुहुन्छ। र तिनीहरूबाट तिमीहरू अलग हौ, बाहिर बस, अलग हौ, त्यो जमघटमा त्यस्तो परिस्थितिमा नरह भन्नुहुन्छ। परमप्रभु भन्नुहुन्छ, अशुद्ध कुरा केही नछौ र म तिमीहरूलाई ग्रहण गर्नेछु। आमेन। अशुद्ध कुराहरू केही पनि छुनु हुँदैन। तपाईँ अनि हामी कम्प्लिटली विश्वासी हुनुपर्छ हौ प्रियजनहरू। हालेलुया। अविश्वासीको छेउमा अविश्वासी हुने, विश्वासीको छेउमा आत्मिक विश्वासी हुने, त्यस्तो हुँदैन प्रियजनहरू। तपाईँ अनि हामी विश्वासी हो। विश्वासीले के गर्नुहुन्छ के गर्नु हुँदैन त्यो तपाईँ अनि हामीले थाहा गर्नुपर्छ।
त्यहाँबाट हामी अलग बस्नुपर्छ। तपाईँ ज्योतिको सन्तान भएका छ, उहाँहरूले तपाईँको ज्योतिलाई देख्छ र तपाईँले उज्यालोमा के गर्नुहुँदैछ तपाईँलाई प्रभुले देखिरहनु भएको हुन्छ। आमेन। परमेश्वरलाई महिमा भएको छ र छुँदै नछुव भनेर भन्नुभएको छ। र यी अशुद्ध कुराहरूलाई तपाईँ अनि हामीले कहिले पनि हात हाल्नु हुँदैन। यदि तपाईँ अनि हामीले अशुद्ध कुराहरूलाई छुएका छैनौँ भनेदेखि प्रभुले तपाईँलाई ग्रहण गर्नुहुन्छ। यदि तपाईँले अशुद्ध कुरामा तपाईँले हात हाल्नु भएको छ भने तपाईँलाई प्रभुले ग्रहण गर्नुहुन्न। आमेन। जति नै जे पनि गर्नुहोस् प्रभुको राज्यमा तपाईँलाई प्रभुले ग्रहण गर्नुहुन्न। तपाईँ एउटा चाहिँ के भन्छ, एउटा ढटरे जस्तो मात्रै भइरहेको छ। 18ले भन्छ, म तिमीहरूका पिता हुनेछु र तिमीहरू मेरा छोराछोरीहरू हुनेछौ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। 18ले भन्यो, म तिमीहरूका पिता हुनेछु। है, प्रभुले भन्यो, परमप्रभुले भन्नुभयो, म तिमीहरूको पिता हुनेछु र तिमीहरू मेरा छोराछोरीहरू हुनेछौ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। यदि तपाईँ अनि हामी पवित्र रहन सक्यौँ, यदि तपाईँ अनि हामी अशुद्ध कुराबाट टाढा रहन सक्यौँ भने मात्रै तपाईँ अनि हामी परमेश्वरको छोरा अथवा छोरी बन्न सक्छौँ। आमेन, हालेलुया, आमेन। अनि त्यहाँदेखि चाहिँ के अरे, जय मसीह गर्दै मात्रै हुँदैन है। अनि यो परमेश्वरको वचन यो पाठ गरेर भनेर मात्रै हामीलाई काफी छैन, तर तपाईँ अनि हामी चाहिँ आज परमेश्वरको वचनमा रहनुपर्छ। आमेन। निस्केर आओ, प्रभुले भन्नुहुन्छ निस्केर आओ। तपाईँ कुन बगलमा हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ, ती ठाउँ परमेश्वरलाई मन नपर्ने जग्गा छ भने निस्क भनेर भन्नुभएको छ परमेश्वरले। आमेन। परमेश्वरलाई महिमा भएको छ। त्यसले गर्दाखेरि तपाईँ अनि हामी चाहिँ परमेश्वरमा आज डराउनुपर्छ, मानिसमा होइन। फल्नाले मन दुखाउँछ, दुखाओस् मतलब भएन, तर परमेश्वरले मन नदुखाओस्। आमेन। परमेश्वर दुखी नहोस्, मानिस दुखी भएर केही पनि हुँदैन प्रियजनहरू, तर परमेश्वरलाई दुखी तपाईँ अनि हामीले बनाउनु हुँदैन। आमेन। तपाईँ अनि हामी अब सच्च पवित्रता जाति भएका छौँ, उहाँको राजपुजारीगिरी भएको कारणले गर्दा तपाईँ अनि हामी यी कुराहरूबाट अलग हुनु भनेर परमेश्वरले भन्नुभएको छ। यशायाको पुस्तक 52:11 पदले यसरी भन्छ, जाऊ जाऊ त्यहाँबाट जाऊ, अशुद्ध थोक नछोऊ, हे प्रभुका पात्रा बोक्ने हो, यसबाट निस्केर आऊ र आफैलाई शुद्ध पार। जाऊ जाऊ त्यहाँबाट निस्केर जाऊ, अशुद्ध कुराहरू केही पनि नछुव भनेर परमप्रभुले भन्नुभएको छ। आमेन। परमेश्वरलाई महिमा भएको छ। र तपाईँ अनि हामीले एकअर्काको अगाडि मात्रै होइन, तपाईँ मण्डलीबाट अलग भएर बस्दा पनि, मण्डली अलिकति पर भएको बेला पनि, तपाईँ एक्लो भएको बेला, तपाईँको परिवारमा एक्लो भएको बेला पनि तपाईँले यी कुराहरू गर्नु सक्नुपर्छ। आमेन। तपाईँ अनि हामीले यी कुराहरू गर्नु सक्नुपर्छ। मण्डलीको अगाडि चाहिँ हामी आत्मिकी हुने, मण्डली पछाडि चाहिँ फेरि पर्दा पछाडि चाहिँ फेरि उही भयो भने तपाईँ अनि हाम्रो जीवनमा केही पनि उपलब्ध हुन सक्दैन। त्यसैले गर्दाखेरि त्यसबाट निस्केर आऊ र आफैलाई शुद्ध पार भनेर यशायाको पुस्तकले भन्नुभएको छ। जाऊ जाऊ त्यहाँबाट जाऊ, अशुद्ध थोक केही नछो, हे प्रभुको पात्र बन्ने हो, त्यहाँबाट निस्केर आऊ र आफैलाई शुद्ध पार भनेर भन्नुभएको छ। यस प्रियजनहरू, यो वचनले एकदम तपाईँले हामीलाई सतर्क गराएको छ। विशेष गरेर दिदीबहिनीहरू, विशेष गरेर चेलीबेटीहरू है, आफ्नो घरमा पाहुनाहरू आउँदा तपाईँ सबै घरको त यताउता त दिदीबहिनीलाई हो नि त, दिदीबहिनीहरू एकदम सचेत रहनुपर्छ। हालेलुया। ए जाऊ जाऊ आइगएछ त हौ, अत्तेरिका हौ, गएर ल्याउ त, छैन हौ कोही पनि यहाँ भन्नु हुँदैन, श्रीमानलाई पठाउनु हुँदैन उतातिर है, जे छ त्यही है, गुलियो चिया दिनुपर्छ, तातो पानी दिनुपर्छ, जुस दिनुपर्छ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। र त्यो प्रियजनहरू, परमेश्वरको वचनले त भन्नुभएको छ है, आज तपाईँले सुनेर यो वचन आज सुन्नुभयो, यो वचन सुनेर आउँदो दिनमा मेरो श्रीमानले मन दुखाउँछ, मेरो पाहुनाले चाहिँ मन दुखाउँछ, फेरि आउँदैन होला, टाढा हुनै पर्यो सम्बन्ध भनेर तपाईँले फेरि त्यो काम गर्नुहुन्छ भने तपाईँको जीवनमा चाहिँ प्रभुले राम्रो काम गर्नुहुन्न। आमेन। तपाईँले सुनेपछि पालना गर्नुपर्छ। प्रकाशको पुस्तक 18:4 तब मैले स्वर्गबाट यो यसो भनेको अर्को आवाज सुने, हे मेरा मानिस हो, त्यहाँबाट निस्केर आऊ, नत्र त त्यसका पापहरूसँग तिमीहरू पनि सहभागी हुनेछौ र त्यसका विपत्तिहरू तिमीहरू भोग्नेछौ। यहाँनिर यसरी भन्नुभएको छ, त्यहाँबाट निस्केर आऊ। त्यो पापीहरूको सँग मार्गमा, पापीको मार्गमा हिँड्यौ, पापीहरू नराम्रो कामहरू गर्नेको सङ्गतमा तपाईँ बस्यौ भने त्यो पापहरू तिमीहरूले भोग्नेछौ भनेर भन्नुभएको छ। आमेन। दाजुभाइहरू, आज तपाईँ हामी एकदमै असल छौँ, तर अझै पनि असल हुनु खाँचो छ। हालेलुया। घरको मुल्की हो नि त, घरको लिडर हो नि त बाउहरू भनेको। र तपाईँ अनि हामी बाउहरूले एकदम राम्रो है शुद्ध भएर हामी जिउनुपर्छ। बाउहरू खानेकुरोहरूबाट अलग भएर जिउनुपर्छ, अनि मात्रै नानीहरूले परिवारले देख्ने हो। आमेन। परमेश्वरलाई महिमा भएको होस्। आज तपाईँ अनि हामी नक्कली विश्वासी भएर चाहिँ तपाईँ अनि हामी स्वर्ग जान सक्दैनौँ। यदि हाम्रो जीवन नक्कली विश्वासीको जीवन छ भने हामी स्वर्ग जान सक्दैनौँ, मैले भन्ने तपाईँहरूलाई। हालेलुया। त्यसैले गर्दाखेरि आज मत्तीको पुस्तकमा पनि भनिएको छ, प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैन, तर जसले उहाँको वचनलाई, उहाँको पिताको वचनलाई अथवा उहाँको पिताको आज्ञालाई पालना गर्छ त्यो व्यक्ति मात्रै स्वर्ग उक्लिनेछ भनेर भन्नुभएको छ। त्यसले गर्दाखेरि प्रियजनहरू, हामीले मादल बजाएर जिन्दगीमा गीत क्रोस गाएर सेवा हिँडेर केही पनि हुनेवाला छैन। यदि तपाईँ वचनमा हुनुहुन्न भने तपाईँको त्यो दिनमा तपाईँले भोग्नुपर्ने कुरोहरू भोग्नै पर्छ। तर तपाईँ अनि हामीले यो वचन सुनेर बेलामै हामी सचेत भयौँ भने चाहिँ हामीले फेरि आशिष प्राप्त गर्छौँ, मुकुटहरू प्राप्त गर्छौँ। तीनमा प्रियजनहरू, क्रिस्टमा हामीले परमेश्वरको अनुग्रहले आफूलाई शुद्ध गर्नुपर्छ। आमेन। क्रिस्टमा तपाईँ अनि हामी चाहिँ अनुग्रहद्वारा शुद्ध हुनुपर्छ। यो चाहिँ तपाईँ एउटा परमेश्वरको छोरा अथवा छोरी भएको कारणले गर्दाखेरि यो चाहिँ तपाईँको जिम्मेवार हो। तपाईँ चाहिँ ख्रिस्टको अनुग्रहले चाहिँ, परमेश्वरको अनुग्रहले तपाईँ शुद्ध हुनुपर्छ, पवित्र हुनुपर्छ। आमेन। पवित्र हुनुपर्छ। तपाईँ आज ख्रिस्टको अनुग्रहले तपाईँ पवित्र हुनुपर्छ। यदि तपाईँ परमेश्वरको छोरा हो नि, यदि तपाईँ परमेश्वरको छोरी हो भने तपाईँको जीवन, तपाईँको रहनसहन पवित्र हुनुपर्छ। आमेन। परमेश्वरलाई महिमा भएको। संसारमा यति मजा आउँछ नि प्रियजनहरू, तर त्यहाँनिर जीवन हुँदैन। त्यसले गर्दाखेरि तपाईँ अनि हामी साँघुरो बाटोबाट हिँड्नुपर्छ। हाम्रो जीवनमा दुःख होस् नहोस्, पीडादायी भएर जिउनु परोस्, दिनरात रुएर बस्नु परोस्, सबैले त्यागोस्, तर प्रभुमा हामी असल भएर रहनुपर्छ। आमेन। परमेश्वरलाई महिमा भएस्। प्रभुमा हामी असल भएर रहिरहनुपर्छ। जतासुकै जेसुकै होस्, नो टेन्सन, संसारबाट हामीलाई केही मतलब छैन प्रियजनहरू। त्यसले गर्दाखेरि आफू आफू परमेश्वरको छोरा अथवा छोरी भएपछि हामी सबै कुराबाट अलग बस्नुपर्छ अनि हामी परमेश्वरलाई मनपर्ने काम गर्नुपर्छ अनि हामी ज्योतिमा हिँड्नुपर्छ, किनभने तपाईँ हामीलाई परमेश्वरले ज्योति दिनुभएको छ। आमेन। जब प्रभु येशू ख्रीष्ट प्रकट हुनुहुन्छ तपाईँ हामी उहाँ जस्तै हुन्छौँ भनेर यहाँ वचनले भन्नुभएको छ। किनकि उहाँ जस्तो हुनुहुन्छ हामी उहाँलाई त्यस्तै देख्नेछौँ। तिनले भन्छ, अनि जस्तो उहाँ पवित्र हुनुहुन्छ उहाँमाथि यो आशा राख्ने हरेक मानिसले आफूलाई पवित्र पार्छ। आमेन। के भन्नुभयो यहाँनिर पहिलो यूहन्ना 3:3 है, उहाँमा आशा राख्नेले उहाँ जस्तो पवित्र हुनुहुन्छ प्रभु येशू ख्रीष्ट परमेश्वर पिता त्यस्तै पवित्र आफ्नो जीवन राख्छ भन्छ। परमेश्वरले दिनुभएको कुरोलाई हामीले ग्रहण गर्नुपर्छ, परमेश्वरले दिनु नभएको कुरोलाई हामीले ग्रहण गर्नु हुँदैन। आमेन। परमेश्वरलाई महिमा भएको छ। चारमा प्रियजनहरू, ख्रीष्टमा हामीले आज्ञाकारी र पवित्र जीवन बिताउनुपर्छ। ख्रीष्टमा तपाईँ हामी आज्ञाकारी भएर रहनुपर्छ। मैले आज्ञाकारीको बारेमा हिजो घरेलु सङ्गतिमा बर्थडेमा मैले वचन प्रचार गरिरहेको थिएँ, धेरैलाई मिस गर्नुभयो होला त्यो वचनलाई। आज प्रियजनहरू है, ख्रीष्टमा हामीले आज्ञाकारी र पवित्र जीवन बिताउनुपर्छ। तपाईँ ख्रीष्टमा आज्ञाकारी हुनुपर्छ। तपाईँ ख्रीष्टको जन हो भने, अनि तपाईँ यदि ख्रीष्टको जन हो भने तपाईँले आफ्नो पवित्र जीवन बिताउनुपर्छ। आमेन। पवित्र जीवन बिताउनुपर्छ तपाईँले। अनि चाहिँ तपाईँ साँच्चै नै ज्योतिमा हुनुहुन्छ अनि तपाईँ परमेश्वरको पक्का छोराछोरी हुनुहुन्छ। परमेश्वरको वचनले जनाइदिनु भएको छ। र आज यो वचन सुनेर पनि तपाईँ हामीले कान तातो लगाएन भने हाम्रो जीवनमा चाहिँ प्रभुबाट आशिष मिल्न सक्दैन प्रियजनहरू। 16ले भन्छ, किनभने यो लेखेको छ, तिमीहरू पवित्र हौ किनभने म पवित्र छु। परमेश्वरले भन्नुभयो कि तिमीहरू पवित्र हौ, यदि तिमीहरूले मलाई पछ्याउँछौ भने, यदि तिमीहरूले मलाई विश्वास गर्छौ भने तिमीहरू पवित्र हौ है, किनभने म पवित्र छु भनेर भन्नुभएको छ। आमेन। र पवित्र परमेश्वरलाई पछ्याउने जन पवित्र भएर तपाईँ अनि हामी रहनुपर्छ। र हाम्रो जीवनमा एउटै लक्ष्य छ, ख्रीष्टलाई पछ्याउने। हाम्रो जीवनमा एउटै लक्ष्य छ, त्यो दिनमा हामी अनन्त जीवनमा प्रवेश गर्ने। आमेन। अनि हामीले लेखा दिनु पर्दैन। त्यसैले गर्दाखेरि आज तपाईँ आज्ञाकारी भएर जिउनु खाँचो छ परमेश्वरको राज्यमा। तपाईँ आज पवित्र जीवन बिताउनु खाँचो छ परमेश्वरमा। आमेन। त्यो लटपट भएर हामी के भन्छ, त्यो लथालिङ्गै भएर त्यो घिनलाग्दो जीवन हामी जिउनु हुँदैनौँ।
तपाईँ अनि हामी चाहिँ एउटा पवित्र जीवन जिउनुपर्छ। पवित्र जीवन जिउनका निम्ति यी कुरा मैले तपाईँलाई भन्नु पर्दैन, अघि माथि मैले भनिसकेको छु। निस्केर आओ, त्यो कुरोहरू नछुवा, यसो नगर, उसो नगर, परमेश्वरको वचनले अघिबाटै भनिदिनु भएको छ। तपाईँ अनि हामी ज्ञानी छौँ, परमेश्वरको वचनले अघिबाटै हामीलाई सिकाइसकेको छ र बुझिसकेका छौँ। आमेन। यहाँ मत्ती 12:50 भन्छ, किनभने जसले स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालना गर्दछ त्यही नै मेरो भाइ र मेरो बहिनी र मेरी आमा हुन् भनेर यहाँनिर यसरी भनेको छ। आमेन। यदि तपाईँ अनि हामीले चाहिँ पिताको आज्ञालाई पालना गर्यौँ भनेदेखि, परमेश्वरको वचनलाई शिरउपर गर्यो भने चाहिँ तपाईँ अनि हामी उहाँका छोराछोरीहरू बन्न सक्छौँ, नभएदेखि सक्दैनौँ प्रियजनहरू। हालेलुया। ख्रीष्टमा हामी पापको लागि मर्ने र धार्मिकताको लागि बाँच्ने हुनुपर्छ। आमेन। पापको लागि तपाईँ अनि हामी मर्छौँ, तर धार्मिकताको लागि हामी जिउँछौँ। किनभने हामी मर्ने ठाउँमा ख्रीष्ट मर्नुभयो, हामीले दुःख भोग्नुपर्ने ठाउँमा प्रभु येशू ख्रीष्टले दुःख भोग्नुभयो, अनि हामी मरेको बेला उहाँ बौरी उठ्नुभयो र तपाईँ अनि हामीलाई जीवित पार्नुभयो। आज तपाईँ अनि हामी जीवित राजपुजारीगिरीहरू, अनि हामी चाहिँ आज जीवित छौँ उहाँमा। आमेन। त्यसैले गर्दाखेरि आज प्रभुमा जीवित परमेश्वरलाई तपाईँ अनि हामी जीवित भएर धन्यवाद दिएर उहाँको सेवा हामीले टहल गर्नुपर्छ। आमेन। आज आफूले परमेश्वरमा कस्तो जीवन बिताउँदैछौँ त्यसमा तपाईँ अनि हाम्रो भर पर्छ। एकचोटि हामी भेडा चाहिँ बढालेका थियौँ होला, तर ख्रीष्टमा विश्वास गरेपछि उहाँ गोठालो हुनुभयो अनि हामी उहाँपट्टि फर्केका छौँ अरे है। ख्रीष्टमा हामी शान्तिमा बाँच्नुपर्छ। तपाईँ ख्रीष्टको छोरा अथवा तपाईँ ख्रीष्टको छोरी, तपाईँ अनि हामी ख्रीष्टको जन भएपछि, ख्रीष्टको हामी चाहिँ के भन्छ परिवार भएपछि, ख्रीष्टको आज छोराछोरी भएपछि चाहिँ सन्तान भएपछि तपाईँ अनि हामी चाहिँ के गर्नुपर्छ अरे? शान्तिमा बाँच्नुपर्छ।